सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? आज फेरि सधैँ चाहिँ म परमेश्वरको जीवित वचन लिएर तपाईँहरूको माझमा आइसकेको छु। अनि विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर समयको लागि। अनि विशेष गरी तपाईँहरू जतिजनाले परमेश्वरको वचनहरू सुन्नुहुन्छ युट्युबबाट अनि कति राम्रो कुराहरू हौसला दिनुहुन्छ मलाई अझै परमेश्वरको वचनमा अघि बढ्नको लागि कमेन्टहरू राम्रो गर्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। परमेश्वरले अझै आशिष दिउन्, अझै परमेश्वरको वचनमा तपाईँहरू बढ्दै जानुहोस् है। हुन्छ है, परमेश्वरलाई धन्यवाद होस्। आजको यो वचन चाहिँ मैले आजको वचनको शीर्षक चाहिँ यसरी राखेको छु है, क्राइस्ट माइन्डसेट भन्छ है। नेपालीबाट चाहिँ ख्रिस्टको जस्तो मानसिकता है, मन मात्र होइन तर ख्रिस्टको जस्तो मानसिकता हाम्रोमा हुनु चाहिँ एकदमै जरुरी छ। यो विषयमा चाहिँ म तपाईँहरूसँग आज परमेश्वरको वचनद्वारा बातचित गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूसँग फिलिपी 2 अध्यायको 3 देखि लिएर 11 पदसम्म हामी परमेश्वरको वचनलाई यहाँबाट हेर्नेछौँ। अनि यहाँ चाहिँ कति गहिरो कुरा ख्रिस्ट येशूको बारेमा गहिरो कुरा हामीले सिक्नुपर्ने, ख्रिस्ट हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँबाट सिक्नुपर्ने असल चरित्र, उहाँबाट सिक्नुपर्ने असल गुणहरूको कुराहरू चाहिँ हामी यहाँनिर पाउँदछ। अनि ख्रिस्टको जस्तो मानसिकता भनेको चाहिँ के हो, माइन्डसेट भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन कसैलाई हामीले पछ्याएका छौँ, कसैलाई हाम्रो हृदयमा हामीले राखेका छौँ भने ऊ जस्तै हुनु, उसको जस्तै सोचाइ, उसको जस्तै चरित्र, उसको जस्तै बोलीचाली, उसको जस्तै चरित्र हाम्रोमा हुनु, उसको जस्तै असल सोचाइ विचारहरू हाम्रोमा हुनु। त्यति मात्र होइन, सोचाइ विचार मात्र होइन, त्यो चरित्रहरू, एक्सनहरू सबै कुरो आफूमा ल्याउनुलाई चाहिँ माइन्डसेट भनिन्छ। अनि यहाँ चाहिँ परमेश्वरको वचन जुन फिलिपीको पुस्तक म पढ्न लागिरहेको छु, यो चाहिँ कुनै पनि मान्छे संसारको खतरा खतरा नामी व्यक्तिहरूको जस्तै मनस्थिति माइन्डसेट तिमीहरूको हुनुपर्छ भनेर बाइबलले भन्दैन है। जब हामी राम्ररी बाइबल फिलिपीको पुस्तकमा पढ्यौँ भने चाहिँ आज यीशुलाई पछ्याउनेहरूको मन चाहिँ संसारको धर्म कर्म गर्ने, संसारमा नाम चलेको मान्छेहरूको जस्तै मानसिकता हुनुपर्छ भन्ने चाहिँ हामीलाई बाइबलले सिकाउँदैन। हामीमा चाहिँ हामीले प्रभु यीशु ख्रिस्टलाई हाम्रो परमेश्वर बनाएको कारणले गर्दा हामीमा चाहिँ ख्रिस्टको जस्तो मानसिकता हुन एकदमै जरुरी छ। ख्रिस्टको जस्तो माइन्डसेट चाहिँ हामीमा हुनुपर्दछ। उहाँको जस्तै विचार है, उहाँको जस्तै चरित्र, उहाँको जस्तै कार्यहरू म तपाईँहरूलाई पढ्दै जानेछु। हाम्रो ख्रिस्ट येशूमा चाहिँ कस्तो कस्तो कुराहरू थियो, उहाँमा चाहिँ कस्तो मन थियो, अनि कस्तो मन भएको कारणले गर्दाखेरि हामीलाई पनि यीशु जस्तै हुनका लागि बाइबलले प्रोत्साहन गर्दछ। उहाँको जस्तै चरित्रमा, उहाँको जस्तै विचार, उहाँको जस्तै विश्वासमा अघि बढ्नुको लागि चाहिँ हामीलाई पावलले पवित्र आत्माद्वारा भएर हामीलाई शिक्षा दिनुहुन्छ। सबै फिलिपी पुस्तक है म पढ्छु, मलाई एकदमै आनन्द लाग्छ। फिलिपीको पुस्तक चाहिँ यतिखेर पावलले पवित्र आत्माद्वारा भएर लेख्नुभयो, जब चाहिँ उहाँ जेलखानामा पर्नु भएको थियो, संसारको है त्यतिखेर रोमको साम्राज्यमा यति कठोर अवस्थामा त्यो समयमा चाहिँ पावल चाहिँ जेलखानामा रहेको व्यक्तिले चाहिँ हेर्नुहोस् त, बाहिर जेलबाट बाहिर रहने व्यक्तिहरूलाई, प्रिजन बाहिर रहने व्यक्तिहरूलाई पो हौसला दिइराख्नु भएको छ। फिलिपीको मण्डलीलाई चाहिँ, फिलिपीको मण्डलीमा चाहिँ चलिरहेको अवस्थाहरूलाई जानेर पवित्र आत्माले त्यो सबै कुरा पावललाई देखाउनु भयो। अनि अब चाहिँ प्रभु यीशुलाई पाएको व्यक्तिहरू, यीशुलाई म क्रिस्चियन भएँ, यीशुलाई विश्वास गरेको छु, I am a believer, I am a Christian भनेर काफी छैन, तर ख्रिस्टको जस्तै माइन्डसेट, ख्रिस्टको जस्तै मानसिकता जब हामीमा छ भने हाम्रो जीवनद्वारा परमेश्वरलाई महिमा हुनेछ। हालेलुया। म तपाईँहरू जतिजनाले प्रभुको वचन सुनिरहनु भएको छ, जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिबाट तपाईँ परमेश्वरको वचन सुनिरहनु भएको छ, तपाईँहरू सबैलाई परमेश्वरको जनलाई आजको दिनमा यो वचनको निम्ति म स्वागत गर्न चाहन्छु। यहाँनिर मैले तपाईँलाई पढेर सुनाएँ है। यहाँनिर बाइबलले भन्दछ, फिलिपी 2 अध्याय पढ्दा एकदमै मलाई आनन्द आउँछ है। कति मिठो कुराहरू हामी यहाँनिर पाउँदछौँ। तपाईँले फिलिपी 2:3 देखि म सुरुवात गर्न चाहन्छु। यसरी भन्दछ है, विरोध अथवा फोस्रो घमण्डले केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। अहिलेको समयमा यो वचन पढ्दाखेरि कतिलाई मन पनि पर्दैन है, चित्त बुझ्दैन, कतिलाई वास्तै लाग्दैन, गाह्रो कुरा हो नि है यो कुराहरू। आफूले आफूलाई भन्दा अरूलाई आदर गर्नुपर्ने कुरा, आफूलाई भन्दा अरूलाई चाहिँ समय दिनुपर्ने कुरा, आफूलाई भन्दा अरूलाई पनि हौसला दिएर अगाडि बढाउनु कसैलाई मन पर्दैन। अहिलेको यो कम्पिटिसनको समय छ, खालि आफै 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 बढ्ने, त्यहाँ पनि बढ्ने, उता पनि बढ्ने, आफूले आफूलाई उचाल्ने समयहरू हामीले देखिरहेको छ। त्यो समयमा भएर हामी प्रवेश गरिरहेका छौँ। तर परमेश्वरको वचन नेपाली बाइबलले भन्छ है, विरोध अथवा फोस्रो घमण्डले केही नगर। तर अङ्ग्रेजीबाट म पढ्न चाहन्छु है त ल। Do nothing out of selfish ambition or vain conceit भन्छ है। Rather in humility value others above yourself भन्छ है। मलाई मजा लागिरहेको थियो प्रभुको वचनलाई म पढिरहेको थिएँ, कस्तो मजाले यहाँ के भन्दछ भन्दाखेरि कुनै पनि कुराले चाहिँ आफूले आफूलाई चाहिँ उचाल्ने कुराहरू हुन्छ नि। अहिलेको समयमा हेऱ्यो भने आफूले आफूलाई यति साह्रो उचालेको छ है, यति साह्रो परमेश्वरलाई महिमा दिनुपर्ने ठाउँमा आफूले नै परमेश्वरको त्यो प्रेजलाई, महिमा, ग्लोरीलाई लिइरहेको हुन्छ। तर यहाँनिर बाइबलले हामीलाई सिकाउँदछ ख्रिस्टको मन भएको व्यक्तिहरूले चाहिँ कस्तो गर्नुपर्छ, यहाँनिर कस्तो चरित्र, कस्तो स्वभाव हुनुपर्छ, अथवा ख्रिस्ट येशूमा चाहिँ कस्तो चरित्र थियो, त्यो कुरो चाहिँ हामी यहाँबाट पाउँदछौँ। यहाँनिर फेरि पनि म पढ्न चाहन्छु है, do nothing out of selfish ambition भन्छ। आफ्नै खालि आफ्नो लागि हामीले ड्रिम्सहरू बनाउँछौँ, म मेरो लागि यो गर्छु, यो गर्छु, मेरो लागि त्यो गर्छु भनेर हाम्रो करियरहरू बनाउनुको लागि हामी विभिन्न कुराहरू गरिरहेका हुन्छौँ। आफूले आफूलाई असल कुरो चरित्रहरू पनि बिर्सिरहेका हुन्छौँ अनि असल गर्ने काम पनि हामीले बिर्सिरहेका हुन्छौँ। मान्छेलाई दबाएर आफू चाहिँ माथि उचालिने काम गरिरहेका हुन्छौँ। अनि यस्तै कुरा चाहिँ यो क्रिस्चियन मण्डली, फिलिपीको मण्डलीमा भइरहेको थियो। अनि त्यही भएर पवित्र आत्माले यहाँनिर यो मण्डलीलाई शिक्षा दिँदै हुनुहुन्छ कि आफूले आफूलाई उचाल्ने मात्र होइन, घमण्डले फुलिने मात्र होइन है। कन्सिट भन्ने एउटा शब्द यहाँनिर प्रयोग गरेको छ। त्यो भनेको चाहिँ के हो भन्दा excessively proud of own self भन्छ है। यो भनेको चाहिँ चाहिएको भन्दा ज्यादा फुर्केर है, चाहिएको भन्दा ज्यादा आफूलाई चाहिँ उचाल्ने, आफूलाई नै उचाल्ने मान्छेको स्वभावहरू अहिले भइरहेको छ, जुन कुरो चाहिँ ख्रिस्टको चरित्रसँग ख्रिस्ट जस्तोमा चाहिँ मिल्दैन। यो कुरा हाम्रो ख्रिस्ट चाहिँ त्यस्तो हुनुहुन्न। अनि यहाँनिर बाइबलले भन्दछ यस्तो घमण्डको कुराहरू मान्छेले यति साह्रो माथि आफूलाई उठाइसकेको छ कि ऊ तल झुक्नै जानु मान्दैन, तल नम्र हुनै मान्दैन। तर हाम्रो ख्रिस्ट येशूमा चाहिँ त्यस्तो कुरा छैन। हालेलुया। तर ख्रिस्ट येशूले चाहिँ हामीलाई के सिकाउनु भएको छ, एउटालाई अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान्नु, अथवा पति पत्नीमा पनि, श्रीमान श्रीमतीमा पनि एकले अर्कालाई, श्रीमानको यति साह्रो घमण्ड हुन्छ, कतिजना ले कल गरेर भन्नुहुन्छ है मेरो यसमा श्रीमानको यस्तो समस्या छ भनेर भन्ने गर्नुहुन्छ। श्रीमान श्रीमतीमा पनि एक्लै, सबैभन्दा नजिकको श्रीमान श्रीमती है, श्रीमान श्रीमतीमा पनि एकले अर्कालाई वास्ता गर्ने, एकले अर्कालाई माया गर्ने, एकले अर्कालाई हौसला दिनुभयो भने त्यो असल कुरा हुँदछ। त्यस्तै मण्डलीभित्र पनि, चर्चभित्र पनि एकले अर्कालाई हौसला दिने, वरिपरि पनि एकले अर्कालाई परमेश्वरको वचनद्वारा उत्साहित गराउने, यो कुरा चाहिँ हामीलाई ख्रिस्ट येशूले सिकाउनु भएको छ। हालेलुया। त्यति मात्र भन्दा नि बाइबलले के भन्दछ, मलाई मजा लाग्यो, एउटाले अर्कोलाई आफूलाई भन्दा को होला यस्तो है, आफूलाई भन्दा अर्कोलाई हौसला दिने। मलाई कस्तो मजा लाग्यो हाम्रो यीशु ख्रिस्टमा चाहिँ त्यो उहाँको चरित्र थियो है। उहाँले जब जब हामी मत्ती 9 अध्यायको तपाईँले 35 36 पढ्नुहुन्छ, मान्छेलाई भिडहरू हेर्दाखेरि उहाँको हृदय दयाले भरिन्थ्यो है, कति साह्रो हामीलाई माया गर्नुभएको। हालेलुया। कति धेरै प्रेम गर्नुभएको। आज हामीले यीशुलाई विश्वास गरेको व्यक्तिहरू चाहिँ फल्ना मान्छेको मानस्थिति जस्तो होइन, अर्को मान्छे त्यो ज्ञानी मान्छेको जस्तो मन होइन, तर तपाईँ र म भित्र चाहिँ ख्रिस्ट येशूको मानसिकता, माइन्डसेट हुनु चाहिँ अति नै जरुरी छ है। त्यही कुरा चाहिँ पवित्र आत्माले यहाँ हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि यो प्रभुको वचनलाई म पढिरहेको थिएँ, हृदयमा आनन्द। आज मण्डलीले गुमाएको कुरा चाहिँ के हो त? नम्रताको कुराहरू। आज मण्डलीले गुमाएको कुरा चाहिँ के हो त? एकले अर्कालाई वास्ता गर्ने कुराहरू। खालि अहिलेको समयमा मैले तपाईँलाई पढेँ नि सेल्फ एम्बिसन, मान्छेले आफ्नै मात्रै पुरा हेरिरहेको हुन्छ, म मात्रै बढौँ, म मात्रै बढौँ, म मात्रै बढौँ, अलिकति अरू कोही बढ्न चाह्यो भने उसलाई थिचिहाल्ने, यो चाहिँ ख्रिस्टको स्वभाव होइन। अनि यो कुरो चाहिँ तपाईँ र म जस्तै यीशुलाई विश्वास गरेको छ, यस्तो चरित्र चाहिँ हाम्रो हुनु हुँदैन। यहाँनिर बाइबलले भन्दछ, 4 पदले म पढेर सुनाउँछु त ल। आफ्नै कुरामा मात्र होइन तर हरेकले अरूहरूका कुरामा पनि ध्यान देऊ। हालेलुया। अनि यहाँनिर चाहिँ क्रिस्चियन मण्डलीलाई सिकाएको कारणले गर्दा यो कुरो चाहिँ मण्डलीभित्र जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छ, प्रभु यीशुलाई परमेश्वर बनाउनु भएको छ, उहाँ र तपाईँ र म भित्र चाहिँ यो चरित्र हुनुपर्छ कि एकले अर्काको कुरोहरूलाई पनि हामीले ध्यान दिइराख्नुपर्छ। कि फेरि अर्कोलाई ध्यान दिनु भनेको उसको सर्वस्व तपाईँले जिम्मा लिनु होइन, तर परमेश्वरबाट पाएको कुराहरू एक अर्कालाई सहायता गर्नु, परमेश्वरबाटको शिक्षा एक अर्कालाई दिनु, परमेश्वरबाटको त्यो प्रेम चाहिँ एक अर्कामा बाँड्नु, यो चाहिँ हामीलाई परमेश्वरको वचनले सिकाउँदछ। यहाँ कति मिठो गरेर है, आफ्नै कुरामा मात्र होइन, कोही कोही मान्छेहरू यस्तो हुन्छ माथिल्लो लेभलमा पुगिसकेको हुन्छ अनि अरूको कुरा सुन्नै चाहँदैन, अरूलाई वास्तै गर्दैन, अरूलाई चाहिँ केही हो भन्दैन। तर ख्रिस्टले चाहिँ हामीलाई यो सिकाउनु भएको छ, हामीले प्रभु यीशुलाई विश्वास गरेको कारणले गर्दा ख्रिस्टले चाहिँ सबै मानिसलाई प्रेम गर्नुहुन्छ। हालेलुया। अनि उहाँले मण्डलीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि मण्डलीभित्र चाहिँ यो कुरो हुनुपर्छ, एकले अर्कालाई वास्ता गर्ने। यो संसार बाहिर भनेको छैन, अन्य जातिहरूको बिचमा भनेको छैन, तर ख्रिस्ट येशू, यो चाहिँ ख्रिस्टको मण्डलीलाई, उहाँले फिलिपीको मण्डलीलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ कि एकले अर्कालाई के गर्नु? वास्ता गर्नु। हालेलुया। एकले अर्कालाई माया गर्नु, एकले अर्कालाई ग्रिट गर्नु, एकले अर्कालाई कस्तो छ, के हुँदैछ त्यो कुरोमा बातचित गर्नु। जब यदि यस्तो मण्डलीमा हुन्छ भने त्यो मण्डलीमा वृद्धि हुन्छ अनि त्यो मण्डलीमा चाहिँ ख्रिस्टको मनस्थितिले बास गरेको हुन्छ। हालेलुया। ख्रिस्टको जस्तै मन भएको हुन्छ। कति मिठो कुराहरू चाहिँ यहाँ मलाई मजा लागिरहेको छ। यहाँनिर भन्दछ, अङ्ग्रेजी बाइबलले भन्दछ, हेर्नुहोस् त 5 पद, in your relationship with one another have the same mindset as Christ भन्छ है। मलाई मजा लाग्यो 5 पदमा है, यहाँ भन्छ है, तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा पनि थियो, त्यो मन होस् ख्रिस्टमा। मन मात्रै भनेको छ नेपालीमा, तर अङ्ग्रेजी बाइबलमा हामीले पढ्यौँ भने यहाँनिर के भन्दछ, in your relationship with one another have the same mindset as Christ Jesus भन्छ है। आज ख्रिस्ट येशूमा हामी भएको कारणले गर्दाखेरि तपाईँ र म पनि एकअर्काको सम्बन्धमा, परिवारमा होस् चाहे मण्डलीमा होस्, तपाईँ र म भित्र चाहिँ ख्रिस्टको जस्तै चरित्र, ख्रिस्टको जस्तै बोलीचाली, ख्रिस्टको जस्तै एकअर्कालाई वास्ता गर्ने, ख्रिस्टको जस्तै निस्वार्थ भावना। हालेलुया। म मात्र बढ्ने होइन, तर अरूलाई पनि बढाउने। हालेलुया। म मात्रै अघि सर्ने होइन, म मात्रै सबै कुरो गर्ने होइन, तर अरूलाई पनि सिकाउने। हालेलुया। यदि यस्तो मण्डलीमा छ भने चाहिँ हामी भित्र चाहिँ यीशु ख्रिस्टको मानसिकता पसेको छ, हामी भित्र चाहिँ ख्रिस्ट येशूले बास गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ मण्डलीलाई कति मजाले है, एकदमै कसरी थाहा पाउने त अब है, ख्रिस्ट येशूको मन जस्तो मानसिकता चाहिँ हाम्रो चर्चमा छ, मेरो जीवनमा छ भनेर कसरी थाहा पाउने त? म तपाईँहरूलाई उता तपाईँले 5-6 देखि पढ्दै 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 जानुभयो भने 11सम्म तपाईँले स्पष्ट रूपमा थाहा पाउनुहुनेछ। मलाई मजा लागेको कुरा चाहिँ के हो, प्रभुको वचनले भन्दछ यहाँनिर कस्तो मिठो कुराहरू हामी पाउँछौँ है। तपाईँले फेरि पनि 5 पढ्छु, तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा पनि थियो। आज म तपाईँहरूलाई यो अवसरलाई दिन्छु, आफैलाई आफैलाई जाँचेर हेर्नुहोस् के तपाईँ र म भित्र ख्रिस्टको जस्तो मन छ त? के ख्रिस्टको जस्तो सोचाइ विचार, ख्रिस्टको जस्तो बोलीचाली छ त? के ख्रिस्टको जस्तो चरित्रले हामीमा बास गरेको छ त? के हामीले सेवाकाई गरेको चर्चभित्र के ख्रिस्टको जस्तो चरित्र छ त? के मण्डलीको अगुवाजनहरू भएर मात्र काफी छैन, के परमेश्वरको दासहरू भएर मात्र काफी छैन, के परमेश्वरको दास के दासमा चाहिँ के ख्रिस्टको जस्तो मानसिकता छ त? त्यो जाँच्ने समय आएको छ। हालेलुया। यो फिलिपीको मण्डली चाहिँ यति आनन्दित रहने मण्डली हो, सबै कुरोमा प्रशस्त भएको मण्डली हो, तर पनि पवित्र आत्माले चाहिँ भित्री कुरा जान्नुहुन्छ अनि उहाँले चाहिँ हामीलाई सबै कुरो प्रशस्त होला, तर उहाँले चाहिँ त्यो प्रशस्तताभित्र पनि ख्रिस्टको जस्तो मानसिकता भएको चाहनुहुन्छ। हालेलुया। तपाईँ र म भित्र चाहिँ यीशुको जस्तो हृदय, तपाईँ र म भित्र चाहिँ यीशुको जस्तो चरित्र चाहिँ हुन एकदमै जरुरी छ। आमेन। अनि यही कुरा चाहिँ हामी यहाँनिर थाहा पाउँदछौँ। परिवारमा पनि, एक अर्कामा पनि तपाईँ र मैले हौसला दिनु। यहाँ के भन्छ, एक र अर्काको सम्बन्धमा पनि ख्रिस्टको जस्तै मन होस्, सम्बन्धमा पनि ख्रिस्टको जस्तै मानसिकता होस्, ख्रिस्टको जस्तै है चरित्र। ख्रिस्ट येशूले कति माया गर्नुभएको छ है, म तपाईँलाई पढेर सुनाउँछु कस्तो कस्तो माया उहाँले गर्नुभयो। त्यति मात्र होइन, ख्रिस्टको जस्तो मानसिकता बनाउनुको लागि चाहिँ हामी कसरी थाहा पाउँछौँ कि ख्रिस्टको मानसिकता चाहिँ ममा रहेछ, मण्डलीभित्र रहेछ भनेर चाहिँ हामी कसरी थाहा पाउँछौँ? हेर्नुहोस् त, 6 पदले यसरी भन्छ है, उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसित बराबरको हुनलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रित्ताइकन कमाराको रूप लिएर मानिसहरूको समानतामा हुनुभयो। हालेलुया। यहाँ चाहिँ ख्रिस्ट येशू जो परमेश्वर, हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँको चरित्रको बारेमा, उहाँको बारेमा चाहिँ वर्णन कति मजाले पवित्र आत्माले वर्णन गर्दै हुनुहुन्छ। आज ख्रिस्टको बारेमा चाहिँ पवित्र आत्माले यति जान्नुहुन्छ अनि पवित्र आत्माले चाहिँ मण्डलीहरूलाई देखाइरहनु भएको छ ख्रिस्ट येशू चाहिँ कस्तो सोचाइ र कस्तो चरित्र, कस्तो मनस्थिति लिएर उहाँ चाहिँ यो संसारमा आउनु भएको थियो, त्यो कुरोहरू चाहिँ प्रकट गरिरहनु भएको छ। त्यति मात्र होइन, यो प्रभुको वचनलाई म पढिरहेको थिएँ, यहाँनिर बाइबलले के भन्दछ, उहाँले परमेश्वरको स्वरूपमा भएर, ख्रिस्ट येशूको बारेमा चर्चा भइरहेको छ, उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसित बराबरको हुनलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रिताइकन कमाराको रूप लिएर मानिसहरूको समानतामा हुनुभयो। हालेलुया। हेर्नुहोस् त, हाम्रो यीशु ख्रिस्ट संसारमा आउनुभयो, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँ मानिसको रूप लिएर यस संसारमा आउनुभयो। त्यति मात्र होइन, मानिसको रूप लिएर उहाँ यस संसारमा आउनु, उहाँ परमेश्वर भएर पनि, तर उहाँ चाहिँ साधारण मानिस है, कमारा जस्तो भएर, साधारण मानिस जस्तो भएर यो पृथ्वीमा जिउनु भयो। अनि हाम्रो यीशु चाहिँ यति नम्र है, कति मजाको कुरोहरू यहाँनिर बाइबलले भन्दछ। 8 पद पनि पढेर सुनाउँछु ल।
औ रूपमा मानिस जस्तो भएर मृत्युसम्म आज्ञाकारी हुनुभयो, ख्रिस्टको मृत्युसम्म आफूलाई होच्याउनु भयो। त्यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च नाउँ उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। हालेलुया। अब तपाईँ र मैले शङ्का गर्नु पर्दैन, किन भन्दाखेरि बाइबलले यस्तो भन्दछ, जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छ उहाँ चाहिँ सनातनको सुरुदेखिको, उहाँ नै सुरु र उहाँ नै अन्त, सबै कुरो हुने यीशुलाई चाहिँ हामीले विश्वास गरेका छौँ। अनि उहाँ चाहिँ मानिसको रूप लिएर यस संसारमा तपाईँ र मेरो लागि आउनुभयो। अनि बाइबलले यो पनि भन्दछ, अघि मैले तपाईँलाई भनिरहेँ कसरी थाहा पाउनु कि यीशुको जस्तै मानसिकता हाम्रोमा छ कि छैन भनेर कसरी थाहा पाउनु। पहिलो कुरा हम्बल योरसेल्फ है, नम्र। हाम्रो यीशु ख्रिस्ट चाहिँ कस्तो भएर आउनुभयो? नम्र। परमेश्वर हुनुहुन्थ्यो, म परमेश्वर उहाँले भन्नु भएन, ओ म नै यस्तो, उहाँले कहिले त्यो घमण्डको कुरा यो पृथ्वीमा देखाउनु भएन। उहाँ नम्र भएर पहिलो कुरा नम्रतामा उहाँ यस संसारमा आउनुभयो। त्यति मात्रै बाइबलले भन्दैन है, उहाँ चाहिँ यति साह्रो नम्र हुनुभयो। बाइबलले के भन्छ, नम्र मात्र होइन, उहाँ आज्ञाकारिता, उहाँलाई जुन कामको लागि परमेश्वरले पृथ्वीमा पठाउनु भएको थियो त्यो काममा चाहिँ उहाँ यति आज्ञाकारी हुनुभयो। कस्तो म प्रभुको वचनलाई पढिरहेको थिएँ अनि बाइबलले यो भन्छ, जब तपाईँले यो पढ्नुभयो भने उहाँमा घमण्ड थिएन, उहाँ कहिले स्वार्थी बनिनु भएन है। म यो अघि मैले तपाईँलाई पढेर सुनाएँ नि है, हामीले 3 पढ्यौँ, घमण्डले उहाँ कहिले पनि फुल्नु भएन। उहाँ परमेश्वर भएर पनि मान्छेको अगाडि उहाँले कहिले पनि त्यो घमण्डलाई प्रकट गर्नु भएन है। मलाई कस्तो मजा लागेको है, यदि हामी चाहिँ थियो भने कस्तो हुन्थ्यो होला त्यो ख्रिस्टको ठाउँमा है, पुइकेर के हुन्थ्यो होला। तर परमेश्वर भएर पनि आज ख्रिस्ट चाहिँ यति नम्र हुनुभयो। त्यति मात्र भन्दैन, उहाँ एकदमै निस्वार्थ भएर यस संसारमा आउनुभयो। त्यति मात्र होइन, उहाँ परमेश्वर भएर पनि है, परमेश्वर स्वयं भएर पनि तपाईँ र मेरो लागि साधारण व्यक्ति बनेर उहाँ यस संसारमा आउनुभयो। त्यति मात्र भन्दैन, बाइबलले के भन्दछ, उहाँ अन्तिमसम्म आज्ञाकारी हुनुभयो। सबैभन्दा ठुलो कुरा है आज्ञाकारिता। यीशुलाई कति परीक्षाको कुरोहरू आएको छ, उहाँलाई परमेश्वरले दिनुभएको त्यो जुन दर्शन उहाँभित्र थियो, परमेश्वरले जुन कामको लागि पुरा गर्नुको लागि उहाँलाई पृथ्वीमा पठाएको थियो, अनि त्यो कुरोलाई पुरा नहोस् भन्नुको लागि शैतानले कति परीक्षाहरू गरेको छ, मानिसले कति विरोध गरेको छ यीशुलाई, कति एकदमै गिल्ला गरेको छ, कतिले उहाँलाई भूत लागेको भनेर यीशुलाई भनेको छ। आफ्नै दाजुभाइले, यो नयाँ तपाईँले सात अध्याय पढ्नुभयो भने आफ्नै दाजुभाइले पत्याएको छैन, हेला गरेको छ, मानिसहरूले विभिन्न आरोपहरू लगाएको छ, तर पनि यीशु नम्रतामा काम गर्नुभयो। हालेलुया, हालेलुया। त्यही भएर त हामीलाई ख्रिस्टको जस्तै मन हुनुपर्छ, ख्रिस्टको जस्तै मानसिकता हुनुपर्छ भनेर पवित्र आत्माले सिकाइरहनु भएको छ। हालेलुया। तपाईँ र म भित्र चाहिँ ख्रिस्टको जस्तो चरित्रले, ख्रिस्टको जस्तो बोली, ख्रिस्टको जस्तै बानी बेहोरा, ख्रिस्टको जस्तै गुण चाहिँ तपाईँ र म भित्र यदि छ भने, मैले तपाईँलाई अघि पढेर सुनाएँ, ख्रिस्टको जस्तै नम्रता, ख्रिस्टको जस्तै एकले अर्कालाई आदर गर्ने, एकले अर्कालाई वास्ता गर्ने, ख्रिस्टको जस्तै नम्रतामा जिउने, त्यति मात्र होइन, आज्ञाकारिता के भन्छ, 1-2 वर्ष, 1 घन्टा 2 घन्टा आज्ञाकारी हो र होइन। बाइबलले भन्दछ यीशु ख्रिस्ट मृत्युसम्म आज्ञाकारी हुनुभयो। हालेलुया। नम्रतामा, किनकि उहाँको मनस्थिति चाहिँ, उहाँको मानसिकता चाहिँ परमेश्वरसँग थियो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर भएर पनि उहाँले कहिले पनि त्यो घमण्डमा चाहिँ आफूलाई राख्नु भएन है। कस्तो मिठो कुराहरू हामी यहाँनिर थाहा पाउँदछौँ। यदि तपाईँ र ममा पनि ख्रिस्टको जस्तै मानसिकता भएको चाहन्छु भने आफूले आफूलाई नम्र बनाउनुहोस् है। तपाईँ जुनै पोजिसनमा पुगेको होला, तपाईँ मान्छेको अगाडि हाई हाई भएको होला, तर महिमा परमेश्वरलाई दिनुहोस्। त्यो स्थानमा पनि यो नबिर्सिनुहोस् कि परमेश्वरले तपाईँलाई त्यहाँसम्म पुर्याउनु भयो, अनि त्यो नम्रताको कुरोहरू चाहिँ नबिर्सिनुहोस्। यदि तपाईँमा त्यो नम्रता चाहिँ घटेको छैन, त्यो आफूले आफूलाई नम्र बनाएर एकले अर्कालाई वास्ता गर्ने कुरा घटेको छैन भने चाहिँ तपाईँ चाहिँ ख्रिस्टको जस्तो, तपाईँमा चाहिँ ख्रिस्टको जस्तो अथवा मण्डलीमा चाहिँ ख्रिस्टको जस्तो मानसिकताले के गरेको छ, बास गरेको छ। त्यो मण्डली चाहिँ परिपक्वतामा आइरहेको छ। हालेलुया। अनि ख्रिस्टले, अनि एउटा कुरा बाइबलले यो पनि भन्छ है, आज ख्रिस्टले चाहिँ हामीलाई एकदमै नम्रताको कुरोहरू पनि उहाँले सिकाउनु भएको छ। तपाईँले याकुब 4:10 पढ्नुभयो, जसले आफूले आफूलाई, त्यहाँ बाइबलले के भन्छ, आफूलाई विनम्र बनाऊ, जसले नम्र बनाउँछ नि त्यो मान्छे चाहिँ उचालिनेछ। यहाँ हेर्नुहोस् न, ख्रिस्टकै जीवनबाट हामीले थाहा पाउँछौँ, ख्रिस्ट येशू पनि नम्र भएर आफूलाई होच्याएर उहाँ यस संसारमा आउनुभयो। हेर्नुहोस् त, यति नम्र हुनुभयो, यति परमेश्वर भएर पनि हेर्नुहोस् त कस्तो माया लाग्छ है हाम्रो येशू, कति माया लाग्दो हुनुहुन्छ। उहाँ परमेश्वर भएर पनि तपाईँ र म जस्तै साधारण मान्छे बनेर यस संसारमा आउनुभयो। संसारले उहाँलाई घृणा गरे तापनि, हेला गरे तापनि उहाँले चाहिँ अन्तिमसम्म, यहाँ बाइबलले के भन्छ फेरि पढ्छ है 9 पद ल, फिलिपी 2:9, यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नु भएर उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँहरूभन्दा उच्च छ। हालेलुया। आज ख्रिस्ट येशू चाहिँ परमेश्वरले दिनुभएको कुरामा चाहिँ परमेश्वरमा भएको कुरा चाहिँ उहाँमा भएको कारणले गर्दा अनि उहाँ चाहिँ अन्तिमसम्म हेर्नुहोस् त, क्रुससम्म तपाईँले याद गर्नुहोस् न, उहाँको जन्मदेखि लिएर कति सतावट खेदो सुरु भयो, जन्मदेखि लिएर उहाँको मृत्युसम्म मानिसले कति गिल्ला गरेको छ, तर पनि उहाँ क्रुससम्म पनि कति नम्र हुनुभएको छ। त्यो तपाईँ र मेरो लागि आज यो कुरो चाहिँ कहिले पनि नबिर्स्यौँ है। प्रभु यीशु ख्रिस्ट चाहिँ तपाईँ र मेरो लागि कस्तो दुःख सहेर उहाँले क्रुसमा मर्नुभएको छ। मान्छेहरूले विभिन्न कुरोहरू भन्छ, कतिजना मान्छेहरूले म सुन्ने गर्छु है, यीशुलाई यति घृणा गरिरहेको छ, तर तपाईँलाई म यो हौसला दिन चाहन्छु, जसले यीशुलाई विश्वास गर्नुभएको छ, आज ख्रिस्टको जस्तो मानसिकता, ख्रिस्टको जस्तो माइन्डसेट तपाईँ र मेरोमा हुन चाहिँ एकदमै जरुरी छ। अब यसो हुन्छ भने नि हाम्रो जीवन तर परमेश्वरले हामीलाई हाम्रो जीवनमा चाहिँ ख्रिस्ट येशू उचालिनुहुनेछ। तपाईँ र मैले गरेको कामहरूमा उहाँले सफलता दिनुहुनेछ। तपाईँ र मलाई चाहिँ परमेश्वरले यस्तो स्थानमा लानुहुनेछ जुन स्थानद्वारा परमेश्वरलाई महिमा हुनेछ। हालेलुया। यहाँनिर बाइबलले के भन्दछ, येशू ख्रिस्ट चाहिँ अन्तसम्म है, उहाँ चाहिँ मृत्युसम्म पनि आज्ञाकारी हुनुभयो। क्रुसमा पनि कति परीक्षा आयो नि है, यीशुलाई के भन्यो, यदि तिमी परमेश्वरको पुत्र हो भने तल झरेर बचाऊ। त्यहाँनिर छेउमा झुन्डेको चोरले पनि भन्यो नि, यदि परमेश्वर हो भने त ऊ आफै झरेर बचाइहाल्थ्यो नि। हेर्नुहोस् त, क्रुसमासम्म पनि यीशुलाई कति साह्रो यीशुलाई सतावट आयो, तर पनि बाइबलले यो कुरा भन्दछ उहाँ कति नम्र है, कति नम्र भएर चुपचापसँग बसेर उहाँले त्यो मृत्युलाई पनि जित्नु भएको छ। हालेलुया। त्यति मात्र होइन, त्यो मृत्युबाट बौरी उठ्नु भएको छ। हालेलुया। अनि बाइबलले भन्दछ उहाँको यो नम्रता, उहाँको यो जीवन, उहाँको यो चरित्र यति साह्रो नम्र परमेश्वरको अगाडि भयो नि। बाइबलले के भन्दछ, 10 पदले के भन्दछ कि यहाँनिर तपाईँलाई फेरि पढेर सुनाउँछु नि त ल। 9मा, यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च, यीशु ख्रिस्टलाई उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँहरूभन्दा उच्च छ। हालेलुया। तपाईँ र मलाई कहिलेकाहीँ शङ्का लाग्छ र मैले विश्वास गरेको यीशु हो कि त परमेश्वर? यहाँ हेर्नुहोस् त, हामी पाउँछौँ बाइबलले के भन्दछ, जब यीशु ख्रिस्ट मृत्युसम्म आज्ञाकारी हुनुभयो, बाइबलले भन्दछ परमेश्वरले यीशुलाई त्यो नाउँ दिनुभयो जुन नाउँ चाहिँ सबै नाउँहरूभन्दा उच्च छ। हालेलुया। मलाई मजा लाग्छ है, मैले पढिरहेको थिएँ यहाँनिर के भन्दछ अङ्ग्रेजी बाइबलले भन्दाखेरि, therefore God exalted him to the highest place and gave him the name that is above every name. कस्तो मिठो कुरा है। बाइबलले के भन्दछ, अङ्ग्रेजी बाइबलले कति मिठो भन्दछ, यीशु ख्रिस्ट मृत्युसम्म आज्ञाकारी हुनुभएको कारणले गर्दाखेरि बाइबलले के भन्दछ, उहाँलाई त्यस्तो नाउँ प्रदान गरे, हाई मात्रै भन्दैन, हायर पनि भन्दैन, हाइएस्ट नाम, त्यहाँदेखि उता अरू नामै छैन, त्योभन्दा माथिल्लो लेभलको अरू कुनै नाउँै छैन। हालेलुया। त्यस्तो नाउँ चाहिँ प्रदान गर्नुभयो जुन नाउँ चाहिँ येशू नाउँ। हालेलुया। येशू नाउँ, येशू नाउँ चाहिँ सबै नाउँहरू भन्दा हेर्नुहोस् त, आज ख्रिस्टको त्यो नम्रता, ख्रिस्ट येशूले गर्नुभएको आज्ञाकारिता, मृत्युसम्मको आज्ञाकारिता, यो सबै कुरोले चाहिँ ख्रिस्ट येशूलाई सबै नाउँहरूभन्दा उच्च नाउँमा परिचय गराएको छ। येशू ख्रिस्ट सबै नाउँहरू, संसारमा नाउँहरू छ, त्यो नामहरूभन्दा पनि सबसे श्रेष्ठमा येशू नाउँ दिएको छ। हालेलुया। अनि येशू नै प्रभु हुनुहुन्छ। म तपाईँलाई तल पनि अलिकति पढेर सुनाउने छु। अनि बाइबलले के भन्दछ, आज यो चाहिँ कसरी हुन आयो, किन भन्दा यीशुले आफूले आफूलाई नम्र तुलाएर मृत्युसम्म आज्ञाकारी हुनुभयो। त्यही भएर पवित्र आत्माले हामीलाई अहिलेको मण्डलीहरू, क्रिस्चियनहरूलाई, यीशुलाई विश्वास गर्नेहरूलाई उहाँले के भन्दै हुनुहुन्छ कि यीशुको जस्तै मानसिकता, यीशुको जस्तै विचार, यीशुको जस्तो बोलीचाली, यीशुको जस्तो एटिट्युड, यीशुको जस्तो चरित्र, यीशुको जस्तो गुणहरू चाहिँ तपाईँ र मभित्र हुन चाहिँ एकदमै जरुरी छ। हालेलुया। म क्रिस्चियन भनेर मात्र काफी छैन, तर यीशु जस्तै हुन, यीशुको जस्तै मन, यीशुको जस्तै चरित्र, फेरि पनि म भनिरहेको छु, तपाईँ र म भित्र अहिलेको मण्डलीमा यो हुन चाहिँ एकदमै जरुरी छ। हालेलुया। यहाँनिर बाइबलमा 10 पदले हेर्नुहोस् त कस्तो मजाले भनेको छ है कि स्वर्गमा पृथ्वी माथि र पृथ्वी मुनि भएका हरेक प्राणीले यीशुको नाममा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमा महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। कतिजना मान्छेले भन्छ है, आज यदि कहाँ छ बाइबलमा भन यीशु चाहिँ प्रभु हुनुहुन्छ भनेर। आज म तपाईँहरूलाई बताउन चाहन्छु, जतिले यो जान्ने इच्छा गरिरहनु भएको छ तपाईँले यो फिलिपीको पुस्तक 2 अध्यायको 9 र 10 पद पढ्नुहोस्। स्वर्गीयमा, स्वर्गीयमाथि, स्वर्गीयमा, स्वर्गीय मुनि पनि त्यस्तो अरू कुनै नाउँ छैन जसको बराबर चाहिँ यीशु नाउँ छ। उहाँको एउटै नाउँ छ जो चाहिँ परमेश्वर हुनुहुन्छ अनि यीशु नै प्रभु हुनुहुन्छ भनेर बाइबलले भन्दछ। त्यति मात्र होइन, यहाँनिर बाइबलले के पनि भन्दछ भन्दाखेरि यीशु प्रभु हुनुहुन्छ मात्र बाइबलले भन्दैन, तर हरेक घुँडाहरू जस्तै हरेक घुँडाहरू पनि यीशुको अगाडि टेकिनु पर्ने समय आइरहेको छ। हरेक मुखले जति विरोध गरे तापनि, जति निन्दा गरे तापनि, यीशुलाई जति जेसुकै भने तापनि त्यो दिन आउनेछ, सबै घुँडाहरू चाहिँ यीशुको अगाडि टेकिनेछ। आमेन, हालेलुया। हरेक जिब्रोले चाहिँ यीशुलाई प्रभु भन्ने समयहरू आएको छ। हालेलुया। तपाईँले यशायाह 45 को 23 पढ्नुभयो भने पनि त्यहाँनिर पनि थाहा पाउनुहुनेछ। रोमी 14 को 11 पढ्नुभयो भने त्यहाँ पनि थाहा पाउनुहुनेछ कि यीशुको नाउँमा चाहिँ जस्तै मै हुँ भन्नेले पनि घुँडा टेक्नु पर्नेछ। मलाई एउटा मजा लाग्छ है, आजभन्दा धेरै वर्ष अगाडि म कतिचोटि तपाईँहरूलाई मैले उदाहरण पनि दिएको छु। मेरो बाबा है यति साह्रो कठोर हुनुहुन्थ्यो अनि उहाँ चाहिँ छेत्री समाजको एउटा लिडर पनि हुनुहुन्थ्यो, उहाँलाई लिडर राखेको थियो। अनि त्यो उता हामी नेपालमा भएको समयमा है, अनि त्यतिखेरको समयमा यति साह्रो उहाँले विरोध गर्नुहुन्थ्यो, क्रिस्चियनहरूलाई यति सताउनुहुन्थ्यो अनि यति नराम्रो कुराहरू भन्नुहुन्थ्यो। अनि मलाई अझै पनि याद छ है, हामीले त्यतिखेर हाम्रो रेफ्युजी क्याम्पमा, बेलडाङ्गी शरणार्थी क्याम्पमा बस्दाखेरि त्यहाँ हाम्रो घरहरू चाहिँ माटोले लिपेको हुन्थ्यो है, यस्तो भित्ताहरू वालहरू माटोले लिपेको हुन्थ्यो। अनि सेतो माटोले कोही कोही बेला हामी त्यो घरहरू लिप्ने गर्थ्यौँ। अनि मेरो बाबाले चाहिँ आएर कालो रङले चाहिँ त्यहाँ यति नराम्रो कुराहरू, ख्रिस्टको बारेमा यति नराम्रो कुराहरू उहाँले लेख्ने गर्नुहुन्थ्यो। त्यति साह्रो उहाँले सताउनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो, संसारमा सबैजना विश्वासी भए तापनि म चाहिँ यीशुलाई पछ्याउँदिनँ भनेर उहाँले यति विरोध गर्नुहुन्थ्यो, यति साह्रो निन्दा गर्नुहुन्थ्यो अनि उहाँले धेरै कुराहरू सताउनुहुन्थ्यो। तर हामीले उहाँको लागि निरन्तर प्रार्थना गरिरह्यौँ। मेरो आमा र म परिवार मिलेर बाबाको लागि यति साह्रो प्रार्थना गऱ्यौँ। हामीले विश्वास गरेको 5 वर्ष पछाडि उहाँले एक दिन अचानक रुँदै आउनुभयो उहाँ है, म पनि तिमीहरूको यीशुलाई विश्वास गर्छु, साँच्ची नै मैले यो 5 वर्षभित्र देखेँ तिमीहरूको जीवनमा यीशु साँच्ची नै प्रभु हुनुहुँदो रहेछ, म पनि मेरो मुखले यीशुलाई प्रभु भन्नेछु। हालेलुया। त्यही दिन आएर उहाँले घुँडा टेक्नुभयो अनि प्रभु यीशुलाई विश्वास गर्नुभयो। अनि उहाँलाई प्रभुले यति आशिष दिनुभएको छ। उहाँ पनि मण्डलीको अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ है, यति प्रभुले काम गर्नुभएको छ। मैले बताउन चाहेको चाहिँ जस्तै मै हुँ भन्नेले पनि, जस्तै विरोध गर्नेले पनि, जस्तै निन्दा गर्नेले पनि त्यो समय आउनेछ, यीशुलाई चाहिँ प्रभु हो भनेर स्वीकार गर्नुपर्नेछ। हालेलुया। त्यति मात्र होइन, बाइबलले यो भन्दछ अनि अन्तिममा के भन्दछ, मुखले चाहिँ यीशुलाई प्रभु हो भनी स्वीकार गर्नेछ र हरेक एउटा दुईटा भन्दैन है, हरेक घुँडा यीशुको अगाडि टेकिनु पर्नेछ। मान्छेले जेसुकै भन्यो, त्यही भएर जतिजनाले मलाई वचन सुनिरहनु भएको छ, निराश नहुनुहोस्। तपाईँलाई विरोध गर्यो, निन्दा गर्यो भनेर तपाईँ निराश नहुनुहोस् है। ख्रिस्टको जस्तो हाम्रो मानसिकता बनाउनुपर्छ, ख्रिस्टको जस्तो दह्रो हृदय बनाउनुपर्छ। यहाँनिर बाइबलले के भन्छ, यीशुले प्रचार गर्दाखेरि स्वर्गको राज्यमा, स्वर्गको राज्यको बारेमा पृथ्वीमा उहाँले प्रचार गर्दा मानिसहरूले कति उहाँको विरोध गरेको छ, उहाँलाई ढुङ्गा हानेको छ, यति साह्रो सताएको छ, उहाँलाई मृत्युसम्म पुर्याएको छ। तर बाइबलले यो भन्दछ, मृत्युसम्म पनि यीशु ख्रिस्ट आज्ञाकारिता हुनुभयो र त्यो आज्ञाकारिताले गर्दा यीशु ख्रिस्टलाई त्यो नाम प्रदान गर्यो जुन नाम चाहिँ सबै नाउँहरूभन्दा हाइएस्ट नेम। हालेलुया। उच्च नाम प्रदान गरेको छ, जुन नाउँ चाहिँ यीशुसँग कम्पेयर गर्नु कहिले पनि मिल्दैन, त्यस्तो नाउँ चाहिँ हाम्रो प्रभु यीशु ख्रिस्टको नाउँ हो। हालेलुया। अनि उहाँ चाहिँ बाइबलले के भन्छ, 11 पदले, उहाँ चाहिँ प्रभु हुनुहुन्छ, तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। अनि यीशु ख्रिस्ट नै प्रभु परमेश्वर हुनुहुन्छ। जसले उहाँमा विश्वास गर्दछ उनीहरूले चाहिँ अनन्त जीवन पाउनेछ। हालेलुया। आज म तपाईँहरूलाई प्रभुको वचनबाट यो हौसला दिन चाहन्छु। आज ख्रिस्टको येशूलाई विश्वास, म क्रिस्चियन मात्रै नभन्नुहोस्, उहाँलाई पछ्याउनुहोस्। यीशुको जस्तै चरित्र तपाईँ र मेरो जीवनमा हुन एकदमै आवश्यकता छ। नम्रतामा बढ्नु आवश्यकता छ। त्यति मात्र होइन, घमण्डले फुल्ने कामै छैन है। यहाँ 3 पदले के भन्छ, फिलिपी 2:3 फुस्रो घमण्डले, घमण्ड गर्दा गर्दै ओभर भयो भने त्यसले हामीलाई फुस्रो केही न कामको बनाउँछ। त्यस्तो खालको घमण्ड चाहिँ हामीमा हुनु हुँदैन। किन थाहा छ? किन भन्दा ख्रिस्ट येशूमा त्यस्तो थिएन। त्यही भएको कारणले यदि येशू ख्रिस्टमा त्यो खराब कुरो थिएन भने तपाईँ र ममा पनि त्यो कुरा हुनु हुँदैन। हालेलुया। अनि बाइबलले के भन्दछ, ख्रिस्टको जस्तो एकले अर्कालाई माया गर्ने, एकले अर्कालाई वास्ता गर्ने, अरूको कुरामा पनि ध्यान दिने। फेरि अरूको कुरामा ध्यान दिनु भन्दा भन्दै शरीरको संसारको कुरोहरूमा पछ्याउनु भनेको छैन, तर यीशुले के गर्नुभयो? परमेश्वरको राज्यको कुरो गर्नुभयो। उहाँको राज्यको कुरो चाहिँ एक अर्कामा सुनाउने कुराहरू, त्यति मात्र होइन। फेरि पनि यो 5 पदलाई म पढ्न चाहन्छु, फिलिपी 2:5, तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा पनि थियो है। यहाँनिर मैले तपाईँहरूलाई पढेर सुनाएँ नेपाली बाइबलमा। अङ्ग्रेजी बाइबलले के भन्छ हामीलाई अघि पनि मैले तपाईँहरूलाई पढेर सुनाइसकेँ। तपाईँ र म भित्र चाहिँ ख्रिस्टको जस्तो मनस्थिति, ख्रिस्टको जस्तो माइन्डसेट है। In your relationship with one another have the same mindset as Christ Jesus भन्छ है। यीशु ख्रिस्टको जस्तो मानसिकता, जब तपाईँ र म भित्र ख्रिस्टको जस्तो मानसिकता छ नि, तब संसारको कुरोले पनि हामीलाई भित्र हाम्रो हृदयलाई हामीलाई छिल्लीबिल्ली पार्न सक्दैन। आज म तपाईँहरूलाई यो हौसला दिन्छु है, तपाईँ र म भित्र ख्रिस्टको जस्तो स्वभाव चाहिँ हुन अति नै जरुरी छ। ख्रिस्टको जस्तो म अन्तमा तपाईँहरूलाई यो हौसला दिन चाहन्छु, तपाईँ र म भित्र चाहिँ ख्रिस्टको जस्तो मानसिकता हुन, ख्रिस्टको जस्तो माइन्डसेट हुन एकदमै जरुरी छ। र परिवारमा पनि, व्यक्तिगत जीवनमा पनि, मण्डलीमा पनि, वरिपरि आफन्तमा पनि यो यस्तो खालके ख्रिस्टको जस्तो हाम्रोमा मन छ भने चाहिँ हाम्रो जीवनद्वारा चाहिँ यीशुलाई महिमा हुनेछ। जसरी ख्रिस्ट येशूले संसारमा पिताको इच्छालाई पुरा गर्नुभयो, उहाँ परमेश्वर स्वयं भएर पनि सबै कुरालाई सहनुभयो र परमेश्वरले उहाँलाई त्यो नाउँ दिनुभयो है, जुन नाउँमा चाहिँ सबै मानिसको उद्धार लुकेको छ। हालेलुया। आज यीशु ख्रिस्टमा चाहिँ सबै मानिसको छुटकारा छ। अनि म तपाईँहरूलाई अन्तमा यो हौसला दिन चाहन्छु, यदि तपाईँ पनि यो वचन सुन्दा सुन्दा यदि यीशुलाई प्रभु हो भनेर स्वीकार गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो मौका छ। तपाईँले यीशुलाई विश्वास गर्नको लागि सुन चाँदी केही धुपहरू तपाईँले केही चढाउनु पर्दैन। तपाईँले आफ्नो आँखा बन्द गरेर प्रभु यीशु मेरो जीवनमा आउनुहोस्, तपाईँ नै मेरो प्रभु हुनुहुन्छ, आज उसोदेखि यो जीवन म तपाईँलाई दिन्छु, म यो विश्वास गर्छु तपाईँ मेरो लागि मर्नुभयो, मेरो लागि गाडिनुभयो, मेरो लागि बौरी उठ्नुभयो, तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ। जब तपाईँले त्यति भन्नुहुन्छ नि, तपाईँले आत्मामा उद्धार पाउनुहुनेछ। र बाइबलले यो भन्दछ, यूहन्ना 1:12 तपाईँ परमेश्वर येशूको सन्तान हुनुहुनेछ। हालेलुया। सजिलो छ। अनि बाइबलले यहाँनिर यो कुरो भन्दछ। अन्तमा फेरि पनि म तपाईँलाई यो भन्न चाहन्छु, जतिले मलाई सुनिरहनु भएको छ, तपाईँहरू जुनै अवस्थामा भए तापनि आज तपाईँ र म भित्र चाहिँ यीशुको जस्तो माइन्डसेट हुन एकदमै जरुरी छ। फल्ना मान्छेको जस्तो, फल्ना ज्ञानीको जस्तो, फल्ना जस्तो हुन्छु नभन्नुहोस्, यीशु जस्तो। हालेलुया। जब यीशु जस्तो हुनुहुन्छ नि, तपाईँको जीवनद्वारा परमेश्वरलाई महिमा हुनेछ। हुन्छ, परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। सबैजनालाई जय मसीह।